श्लोक 1 मा चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। श्रीभगवानुवाच अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुष प्रकृतेर्गुणैः। श्रीभगवानुवाच अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुष प्राकृतैर्गुणैः। श्रीभगवानुवाच अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुष प्रकृतैर्गुणैः। श्रीभगवानुवाच अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुष प्रकृतैर्गुणैः। माताजीहरू, श्रीभगवानुवाच अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुष प्रकृतैर्गुणैः। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की शब्दार्थ अनुसरण गर्नुहोला। श्री भगवान उवाच, भगवानले भन्नुभयो, अथ अब ते हजुरलाई सम्प्रवक्ष्यामि भन्नेछु, तत्त्वानां परम सत्यका कोटिहरूको लक्षणम लक्षण पृथक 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 यत जुन विदित्वा जानेर विमुच्येत मुक्त हुन सक्दछ। पुरुष कुनै पनि व्यक्ति प्रकृतिको भौतिक प्रकृतिका गुणै गुणहरूद्वारा। अनुवाद यस प्रकार अनुसरण गर्नुहोला। भगवान कपिल देवले अगाडि भन्नुभयो, हे माता, अब म हजुरलाई परम सत्यका विविध कोटिहरूको वर्णन गर्न जाँदैछु, जसलाई जान्ने जोसुकै व्यक्ति पनि भौतिक प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त रहन सक्दछ। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। भगवद् गीतामा उल्लेख भएअनुसार मानिसले केवल भक्तिमय सेवाद्वारा मात्रै भगवानलाई जान्न सक्दछ। भक्त्या माम अभिजानाति। भागवतमा भनिए अनुसार भक्तिमय सेवाको साधन नै माम अर्थात् कृष्ण हुनुहुन्छ। अनि चैतन्य चरितामृतको वर्णन अनुसार भगवान कृष्णलाई जान्नु भनेको उहाँको अन्तरङ्ग शक्ति, बहिरङ्ग शक्ति विस्तार तथा अवतारहरू सहितको उहाँको साकार स्वरूपलाई जान्नु हो। भगवान कृष्णलाई जान्नका लागि ज्ञानका अनेक विभागहरू छन्। विशेषतः सांख्य दर्शन ती व्यक्तिहरूका लागि हो जो यस जगतमा बद्ध छन्।
साधारणतया यसलाई परम्परा प्रणाली अथवा गुरु शिष्य परम्पराद्वारा भक्ति विज्ञानका रूपमा जान्न सकिन्छ। भक्तिमय सेवाको प्रारम्भिक विद्या पहिल्यै व्याख्या गरिएको छ। अब भगवानद्वारा भक्तिमय सेवाको विश्लेषणात्मक विद्याको व्याख्या हुँदैछ, जसले यस्तो विश्लेषणात्मक ज्ञानद्वारा मानिस प्रकृतिका गुणहरूबाट मुक्त रहन सक्ने कुरा बताउनु भएको छ। भगवद् गीतामा यही कुराको पुष्टि भएको छ। ततो माम तत्त्वतो ज्ञात्वा, ज्ञानका विविध कोटिहरूद्वारा भगवानलाई जानेर नै मनुष्य भगवत धाम प्रवेश गर्न योग्य बन्दछ। यहाँ पनि यही कुराको व्याख्या भएको छ। सांख्य दर्शनमा भक्ति विज्ञानलाई जानेर मानिस प्रकृतिका गुणहरूबाट मुक्त रहन सक्ने कुरा बताइएको छ। भौतिक प्रकृतिको चाङ्गुलबाट मुक्त भएको शाश्वत आत्मा भगवत धाम जाने पात्र बन्दछ। जबसम्म मानिससँग थोरै मात्र पनि भौतिक प्रकृतिको भोग गर्ने अथवा यसमाथि प्रभुत्व जमाउने इच्छा रहन्छ, तबसम्म भौतिक प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त रहन सम्भव छैन। अतः मानिसले भगवान कपिलदेवको सांख्य दर्शन पद्धतिमा बताइए अनुसार नै पूर्ण पुरुषोत्तम भगवानलाई विश्लेषणद्वारा जान्नुपर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको यस भागवत सत्रमा चर्चा परिचर्चा गर्नुभन्दा अगाडि श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा माई गौर नित्य निश्चय भगवान शालिग्राम भगवान पञ्चतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद जी श्रद्धा मजा कृष्ण समस्त वैष्णव जनहरूको चरण पाउ पर्दै यहाँहरूको अनुकम्पा को याचनाका साथमा आजको यस भागवतम सत्रलाई अगाडि बढाउँदछु र विभिन्न माध्यम अनलाइन माध्यमबाट श्रवण गरिरहेको साथ दिनुभएकोमा र साथै उपस्थित सम्पूर्णबाट सल्लाह सुझावको अपेक्षा पनि राख्दछु। यहाँ अहिले आज यहाँ फेरि भगवान कपिलदेव आफ्नी माता देवहूतिलाई के भन्दै हुनुहुन्छ भन्ने प्रसङ्गमा यहाँ छौँ। प्रकृतिको मूलभूत सिद्धान्त, यहाँ सांख्य दर्शनको विश्लेषण। अब भगवानलाई चिन्नका लागि जबसम्म अब अगाडि धेरै अगाडिको प्रसङ्ग मारिसकिएको छ। अब यहाँ कुन प्रसङ्ग भएको छ भन्दाखेरि प्रभुपादले भने जस्तै उहाँले भन्नुभएको छ, म को हुँ, सबभन्दा पहिला आफूलाई चिन्नुपर्छ। त्यही चिन्ने तरिका यहाँ विश्लेषण, भगवानलाई सांख्य दर्शनको विश्लेषण। यहाँ विश्लेषण कसरी बुझाइएको छ भन्दाखेरि अब पुरुष र प्रकृति, पुरुष के हो, प्रकृति के हो। पुरुष भनेको त हामी सरस्वती हेर्दाखेरि के बुझ्छौँ, पुरुष भनेको लोग्ने मानिस होइन, सरस्वती बुझ्ने हामीले। अनि प्रकृति भनेको यही खोला नदी नाला यिनै हुन् भन्ने हुन्छ। तर यहाँ प्रष्ट पुरुष भनेको आत्मतत्व अनि प्रकृति भनेको पञ्चमहाभूत, पृथ्वी, जल, अग्नि, वायु, आकाश। जब यो पुरुष र अनि प्रकृतिको अब समागम हुन्छ, आत्मतत्व प्रकृतिमा स्थापित हुन्छ, प्रकृतिको बल्ल अस्तित्व हुन्छ, बल्ल प्रकृतिले काम गर्न जुन आफ्नो कर्तव्य उसले पुरा गरेको हुन्छ। अब त्यो जबसम्म फेरि आत्मतत्व प्रकृतिप्रति आसक्त भइरहन्छ, यो पञ्चमहाभूतमा आसक्ति भइरहन्छ, तबसम्म त्यो आत्मतत्त्व सधैँभरि त्यो आसक्तिमा बाँधिरहन्छ, यो बताउन खोज्नुभएको। अब यसबाट कसरी बुझ्ने त भन्दाखेरि यहाँ बताउनु भएको छ, भक्त्या माम अभिजानाति हो, जुन शुद्ध भक्तले यो कुरा बुझ्दछन्, जान्दछन्, अन्यले यो पुरुष र प्रकृति यो बुझ्न गाह्रो छ। जबसम्म यो पुरुष र प्रकृतिलाई बुझ्न सक्दैन तबसम्म त्यसले यो भौतिक आसक्तिबाट मुक्ति पाउन सक्दैन। अब त्यसलाई त्यो मुक्ति पाउनको लागि तात्पर्यमा प्रभुपादले बताउनु भएको छ, गुरु शिष्य परम्पराद्वारा भक्ति विज्ञानका रूपमा जान्न सकिन्छ। भक्ति के हो? यो यसभन्दा अगाडि पनि प्रभुजीले चर्चा गर्नुभएको छ भक्तिको बारेमा। जसले भगवानको सेवा गर्दछ, परम्परामा रहनुभएको गुरुको सेवा गर्दछ, भगवान सम्बन्धी क्रियाकलापमा सत्सङ्गमा रहन्छ, त्यो नै भक्ति हो। सत्सङ्गको महत्त्व त यहाँ अहिले पछि म व्याख्या गर्नेछु। यहाँ भागवतमा नि बताइएको छ, जबसम्म सत्सङ्ग हुँदैन, भगवानका शुद्ध भक्तसँग सङ्ग हुँदैन, तबसम्म के हुँदैन हो। जस्तै भन् जैसा रङ जैसा सङ्ग वैसा रङ हो। हामीले जस्तो किसिमको सङ्ग गरेका छौँ त्यही नै के हुन्छ भन्दाखेरि त्यस्तै फल प्राप्ति गरिन्छ। त्यस कारणले यहाँ पुरुष र प्रकृतिलाई जस्तै बुझाउनको लागि सरल तरिकाले हेर्दाखेरि श्रीमद् भगवद् गीतामा नै बताइएको छ कि देहिन अस्मिना यथा देही कौमारम एवं जरा तथा देन्तर प्राप्ति धीरस्तत्र नमुह्यति हो। त्यहाँ जसरी अब यो शरीर र आत्मा बीचको जुन भिन्नता प्रष्ट रूपमा त्यहाँ पारिएको छ। जब यो शरीर पञ्चमहाभूतले बनेको शरीर ढल्दछ अनि आत्मा बाहिर निस्किन्छ अनि यो शरीर ढल्छ, कुनै अस्तित्व हुँदैन भने यो शरीरको अस्तित्व भनेको हामीले यो स्वप्न जस्तै हो, चाहे भूत वर्तमान भविष्य यी तिनै कालमा तिनै समयका लागि यो शरीरको अस्तित्व भनेको सपना हो, जुन सपना हो भने त्यो सपनाबाट हो, त्यसबाट वास्तविक त्यो अब बिउतनका लागि अथवा पुरुषलाई बुझ्नको लागि, आत्मतत्त्वलाई बुझ्नको लागि गुरु शरणमा गएर कसरी भगवान सम्बन्धी गुरुकै जुन आदेशमा रहेर भगवान सम्बन्धी सेवा गर्नु, भगवानका लागि सेवा गर्नु अनि भागवतम ग्रन्थको अध्ययन गर्नु, श्रीमद् भगवद् गीताको अध्ययन गर्नु, अर्च विग्रहको दर्शन गर्नु अनि भगवानका शुद्ध भक्तको साधु सङ्ग गर्नु, त्यसबाट नै के हुन्छ भन्दाखेरि बल्ल कृपा मिल्छ। साधु सङ्ग सम्बन्धी आचार्यले बताउनु भएको छ, यहाँ चाणक्य पण्डितले पनि साधु सङ्गप्रति बताउनु भएको छ कि साधु नाम दर्शनम पुण्यम तीर्थ भूता साधव कालेन फलति तीर्थ सत्य साधु समागम। साधुको सङ्गले कस्तो हुन्छ भन्दाखेरि हो पुण्य प्राप्त हुन्छ र साधुको सङ्ग कस्तो हुन्छ, साक्षात तीर्थ स्थान, तीर्थ जस्तो हुन्छ साधु सङ्ग। र त्यो उसको साधु सङ्गले गर्दाखेरि मनका जुन विकार तत्त्वहरू र शङ्काहरू पनि आफसे आफ मेटिन जान्छ, कुनै किसिमको शङ्का उपशङ्कामा अल्झिन्न। जस्तै अब अस्ति भर्खर परम पूज्य गुरु महाराज महाविष्णु गुरु महाराज आउनुभएको थियो, उहाँको एकैछिनको सङ्गले पनि यति आनन्दानुभूति हामी सबैले गरेका थियौँ हो। त्यति बेलासम्म हामीमा कुनै किसिमको शङ्का उपशङ्काहरू आउँदैन। कस्तो हुन्छ अन्तर्हृदयमा भन्दा अब जित्ने जीवन भनेको निरन्तर यस्तै गर्ने रहेछ। जब साधु सङ्घबाट अलग गयौँ नि फेरि अनि फेरि उही भौतिक दिनचर्या सुरु भयो, हो मनमा विभिन्न शङ्का उपशङ्का फेरि खेल्न सुरु भइहाल्यो। त्यस कारणले साधु सङ्घको चाणक्य पण्डितले बताए अनुसार नै सबभन्दा हामीले इन्द्रियलाई नियन्त्रण गर्ने माध्यम भनेको सबभन्दा कलियुगको साधु सङ्ग र हरिनाम हो। जब साधुहरूको सङ्गमा रहेर, वैष्णव जनहरूको सङ्गमा रहेर हामीले हरिनाम गरिन्छ, त्यसपछि बल्ल हामीलाई साँच्चीकै आनन्दानुभूति हुन्छ। जस्तै हामी एकादशीमा सबैजना हामी एक्लै एउटा कुनामा बसेर 64 माला जपौँ, कति गाह्रो हुन्छ, त्यो मैले अनुभव गरेको छु। जब हामी सबै समूहमा बसेर वैष्णव जनको साथमा बसेर जपिन्छ भने अब त्यो सजिलो हुन्छ, सहज हुन्छ। त्यस कारणले यो वैष्णव शक्ति साधु सङ्ग कति हुन्छ भन्दाखेरि हामीले हाम्रो इन्द्रियलाई नियन्त्रण गर्नको लागि पनि साधु सङ्ग आवश्यक हुन्छ। जस्तै यसैमा चाणक्य पण्डितले बताउनु भएको छ, इन्द्रियाणि च संयम्ये बकवत् पण्डितो नर देश कालं बलं ज्ञात्वा सर्व कार्याणि साधयेत्। अब बुद्धिमान मानिसले के गर्छ भन्दाखेरि जुन आफ्नो इन्द्रियलाई नियन्त्रण गर्नको लागि हो आफ्नो क्षमता अनुसारको कार्य गर्नुपर्दछ। जस्तो अब साधु सङ्ग कसरी गर्ने, साधुको सेवा सङ्ग लिनको लागि कसैले साधुले भनेको कुरा श्रवण गर्न सक्छ, कसैले भनेको कुरा बुझ्दै बुझ्दैन, उसको अन्य क्रियामा सहभागी भएर उहाँका लागि आवश्यक पर्ने कुराहरू अथवा उहाँका लागि के आवश्यकता छ त्यसमा सहभागी भएर उहाँको सेवा गर्न सक्छ। यी त्यसबाट आफ्नो योग्यता र क्षमता अनुसार साधु सङ्ग साधुको सेवा गर्यो भने उसले आफ्नो इन्द्रियलाई के गर्न सक्छ, नियन्त्रण गर्न सक्छ। अब इन्द्रियको सबभन्दा शक्तिशाली वस्तु कुन हो? मन हो। जुन यो साङ्ख्य दर्शनले पनि 24-25 तत्त्वको बारेमा बताएको छ। 25 तत्त्व भनेको अब ज्ञानेन्द्रिय कर्मेन्द्रिय गरेर 10, अनि त्यसपछि त्यहाँ कर्मेन्द्रियका ज्ञानेन्द्रियका 5 विषय, अनि त्यसपछि मन बुद्धि अहङ्कार, अनि प्रकृति पुरुष र महत तत्त्वको बारेमा हामीले पहिला चर्चा गरेका थियौँ। त्यसले गर्दा 26 हुन्छ भने अब यहाँबाट के बताउनु भएको छ भगवान कपिल देवले देवहूतिलाई के बताउन खोज्दै हुनुहुन्छ भन्दाखेरि अरू यसमा केही होइन, अब आफूलाई चिन्ने प्रश्न जुन अब प्रयत्न कोसिस गर्नुपर्छ। जब आफूलाई चिनिन्छ तब बल्ल साक्षात्कार गर्न सकिन्छ र यो भौतिक आसक्तिबाट परिबन्धनमा यसबाट टाढा रहन सकिन्छ। यसबाट टाढा भएपछि नै बल्ल मुक्ति मिल्छ, त्यो बताउनु भएको छ। अब यहाँ पुरुष प्रकृति हामीले अगाडि चर्चा गऱ्यौँ। प्रकृति भनेको पञ्चमहाभूत तत्त्व र पुरुष भनेको आत्मतत्त्व, र आत्मा र यो शरीरको कस्तो सम्बन्ध छ त्यो सम्बन्ध मात्र कसरी थाहा हुन्छ भन्दा साधु सङ्गबाट, गुरुको सेवाबाट, भागवत श्रवणबाट, भगवानको अर्चा विग्रहको दर्शनबाट, तीर्थ जुन तीर्थ स्नानबाट, तीर्थ दर्शनबाट, धाम दर्शनबाट, यसबाट सबै त्यो प्राप्त हुन्छ, त्यो ज्ञान प्राप्त हुन्छ। र सम्पूर्ण तीर्थ धाम शास्त्र यी सम्पूर्णको सार तत्त्वको हुनुहुन्छ भन्दाखेरि साधु, जो हामी व्याख्या गऱ्यौँ जुन परम पूज्य गुरु महाराज महाविष्णु गुरु महाराज आउँदाखेरि जो प्रत्याभूति हामीले सबैले गरेका थियौँ, त्यो आनन्दनाभूति भनेको साधुको त शक्ति हुन्छ। त्यो साधुको त्यो शक्तिबाट नै हामीले सम्पूर्ण हाम्रा इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छौँ, हाम्रा इन्द्रियलाई आफूले वशमा पार्न सक्छौँ। र यो बल्ल इन्द्रियलाई वशमा पारिसकेपछि बल्ल म को हुँ भन्ने थाहा हुन्छ। यहाँ विश्लेषण, यसमा विश्लेषणात्मक अध्ययन भन्नुभएको छ। साङ्ख्य दर्शनको सारतत्व नै विश्लेषण हो। अब छुट्याउने वास्तवमा आत्मा के हो अनि शरीर के हो, यो देह के हो, आत्मतत्व के हो, यो छुट्याउनु जबसम्म यो छुट्याउन सकिँदैन, विश्लेषण गर्न सकिँदैन, तबसम्म भगवानलाई चिन्न सकिँदैन। यहाँ श्रीमद् भागवतम स्कन्ध 11 अध्याय 2 श्लोक 47 बताउनु भएको छ, आर्चामेव हरये पूजाम य श्रद्धयते न तत् भक्तेषु च अन्येषु च भक्त प्राकृत स्मृत। अब जुन भक्तले मन्दिरमा गएर भगवानको दर्शन, श्री विग्रहको अर्चा विग्रहको दर्शन गर्दछ र त्यो दर्शन मात्र अथवा दर्शन गर्दछ अनि त्यसपछि फेरि भगवानको सेवा अर्चा विग्रहको सेवा मात्र गर्दछ र उसमा भएको भगवान सम्बन्धी ज्ञान अरूलाई सम्बन्ध दिँदैन, उसलाई अब निम्न स्तरको भक्त पनि मानिँदैन। प्रभुपादले त्यहाँ तात्पर्यमा यसको विस्तृत बताउनु भएको छ। ऊ त केवल ऊ आफ्नो उसले उसको अर्चा विग्रहको सेवा अनि भगवानको दर्शन के का लागि हुन्छ, भौतिक अभिलाषा इच्छाहरू पुरा गर्नका लागि, काम वासना तृप्ति मेटाउनका लागि प्रार्थना त्यसमा मात्र सीमित हुन्छ भनेर प्रभुपादले त्यहाँ तात्पर्यमा बताउनु भयो। त्यस कारणले हामीले जुन यो परम्पराबाट लिएको ज्ञान हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो ज्ञान अरूलाई दिनुपर्छ। चाहे भगवानको नाम जस्तो जुन अवस्थाबाट हामी चाहे शौचालय अथवा कुनै काम सेवा गर्दा हरेक अवस्थामा पनि जुन अवस्थामा नै भगवानको नाम लिन सकिन्छ, कहीँ निषेध छैन। यत्र तत्र सर्वत्र हामी लिन सक्छौँ र दिन सक्छौँ। र त्यो लिने दिने क्रममा आचार्य मुनिहरू चर्चा गर्नुभएको छ कि जस्तो रत्नाकरले अब उसमा त्यो योग्यतै थिएन, उसले भगवानको नाम जप्नका लागि उसमा जब नारद मुनिले राम शब्द दिनुभयो, ल राम शब्द जप भन्दाखेरि उसलाई योग्यता थिएन। उसको काम भनेको हत्या हिंसा गर्ने, अरूको शरीर हत्या हिंसा गरेर अपराध गरेर आफ्नो जीवन पालन पोषण गर्ने खाने कामै त्यही थियो भने उसले राम शब्दलाई उसले मार्ने काम गर्ने भएको भएर उही मरा मरा भन्यो। त्यसपछि नारद मुनि तथास्तु, तिमीले मरा शब्दै जप। अनि एक ठाउँमा बसेर उसले जसरी मरा शब्द जप्यो ताकि अब धमिराले माटो भरिन्जेल पुरिन्जेलसम्म उसले जप्यो र त्यहाँ रहेका जीव दया पनि त्यहाँ भयो देखाइ यो चर्चा गर्नुभएको छ। वृक्षहरू विभिन्न जीवाणु कीटाणुहरूलाई समेत उसले मरा मरा शब्द, उल्टो शब्द, मरा मरा शब्द, भगवानको नाम जसरी जप, अनि अन्तिममा उसले शुद्धि प्राप्त गर्दै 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 के हुनुभयो त राम शब्द हुनुभयो। भने यो भगवानको नाम जस्तो सुकै जुन अवस्थाबाट पनि लिँदा पनि त्यसबाट मुक्ति मिल्छ, आचार्य मुनिहरू बताउनुहुन्छ। त्यस कारणले यहाँ त्यो नाम अझ सहज कलियुगमा यहाँ बताउनु भएको यति सजिलो, प्रभुपादले यति सजिलो बनाइदिनु भएको छ। हामी परम्परामा रहेर गुरुको आदेशमा रहेर परम्पराबाट हामीले भगवानका नाम, शास्त्र श्रवण, भगवान जुन धामको दर्शन अनि अर्च विग्रहको दर्शन, अर्च विग्रहको सेवा, साथसाथमा जीवदया, अरूलाई यो दियौँ बाणी भने हामीले प्राप्त गरेको नाम यो बाणी हो भने बल्ल आफूलाई चिन्ने योग्यता हामीसँग भरिन्छ। बल्ल हामी कनेक्सन, जस्तै हामीले कुनै एउटा तारमा, बिजुलीको तारमा जुन बिजुलीसँग कनेक्सन नगरिकन त्यहाँ जुन त्यसको करेन्ट आउँदैन, जसरी हामीले भगवानको नाम जसरी लिँदा नै हुन्छ भन्दाखेरि हामीले कुनै जमिनमा कुनै बीज बिउ रोप्यौँ भनेर बिउ रोप्दाखेरि त्यसलाई यता फर्काउनुपर्छ उता फर्काउनुपर्छ हुँदैन। त्यहाँ जमिनभित्र जुन बिउ रोपिदिएपछि जता फर्काए पनि उम्रिन्छ, त्यसले फल दिन्छ। त्यस कारणले आचार्य मुनि यही चर्चा गर्नुभएको छ कि भगवानको नाम जसरी लिँदा पनि हुन्छ, जे जसरी लिँदा पनि त्यसबाट पाइने फल प्राप्त गर्न सकिन्छ, फल पाइन्छ। फल पाउनु भनेको के हो भन्दाखेरि यो सांख्य दर्शन विश्लेषण गरेर आत्मा र शरीर पञ्चमा यो आत्मा र पुरुष र प्रकृतिलाई चिन्न सक्नु, जान्न सक्नु। जब पुरुष र प्रकृतिलाई चिनिन्छ, आत्मतत्व र पञ्चमहाभूतलाई, यो शरीर पञ्चमहाभूत यसभित्र प्रविष्ट भएको जुन आत्मतत्वलाई कसरी यहाँ जब यो पञ्चमहाभूतमा आत्मतत्व प्रविष्ट हुन्छ अनि त्यसपछि त्यसको शक्तिशाली के भन्छ? पञ्चमभूत, यो प्रकृति शक्तिशाली भन्छ। अनि जब छोड्छ फेरि प्रकृति के हुन्छ? निष्क्रिय हुन्छ। नत्र भने प्रकृति के हुन्छ? सक्रिय हुन्छ। यो अब यो यहाँ आचार्य मुनिहरू बताउनु भएको छ, यो सांख्य दर्शन यो प्रकृति र पुरुषको यसको विशेषता बताउने काम क्रममा भन्नुभएको छ। पुरुष र प्रकृति मूल तत्त्व मानिन्छ। मूल यो सम्पूर्ण तत्त्व भनेको पुरुष र प्रकृतिलाई मानेको छ। पुरुष चेतन, प्रकृति अचेतन, यो मान्नुभएको छ। त्यस्तै पुरुष निष्क्रिय, प्रकृति सक्रिय। पुरुष निष्क्रिय कसरी हुन्छ भन्दाखेरि आत्मतत्त्व कसरी सक्रिय हुन्छ भन्दा जब यो प्रकृतिमा प्रविष्ट हुन्छ नि, प्रकृतिमा प्रविष्ट भइसकेपछि आत्मतत्त्व के हुन्छ? निष्क्रिय हुन्छ। अनि फेरि जब अनि प्रकृति सक्रिय हुन्छ, अनि आत्मतत्त्वले फेरि जब यो छोड्छ अनि फेरि प्रकृति निष्क्रिय हुन्छ। जब यो आत्मा निस्किएर जान्छ शरीरबाट अनि यो पञ्चमहाभूत शरीर यो ढलेर जान्छ भने यसको यो अस्तित्व कसरी बुझ्छ भन्दाखेरि जब परम्परामा रहेर शास्त्र श्रवण गर्छ, भगवानको दर्शन अर्थ विग्रहको सेवा दर्शन गर्दछ, जीव दया गर्दछ, अरूलाई ज्ञान बाँड्दछ हो भने यो बल्ल आफूलाई यो म को हुँ, प्रभुपादले भने जस्तै नै म को हुँ भन्न चिन्न सक्ने क्षमता उसमा पैदा हुन्छ। यही अब यो क्षमता जुन पैदा हुनको लागि पनि के हुनु पर्यो भन्दाखेरि क्षमता पैदा भइसके बल्ल भगवानको शरणमा पर्दछ। त्यो शरणमा पर्ने भगवानको शरण सम्बन्धी स्कन्द श्रीमद् भागवतम स्कन्द 11 अध्याय 2 श्लोक 50 मा यसरी चर्चा गर्नुभएको छ। नकाम कर्म बीजानाम यस्य चेतसि सम्भव वासुदेवैक निलय सबै भगवत्तोमा भन्नुभएको छ। हो, जसले जुन एकमात्र भगवान वासुदेवको शरण लिएको छ उसले यो सकाम कर्मबाट बन्धनबाट मुक्ति पाउँछ। अनि र फेरि आफ्नो सम्पूर्ण जुन आफ्नो जीवन नै वासुदेवको चरणमा पर्दछ भने, सेवामा पर्दछ भने उसले बल्ल के गर्छ भन्दाखेरि आफूमा भएको काम वासना र भौतिक अभिलाषाबाट मुक्ति पाउँछ। सबभन्दा अब जति नै आचार्य मुनिहरू बताउनुहुन्छ, हामीले जति नै जप गरौँ, जति नै भक्ति गरौँ, हामी त भक्तिको प्रारम्भिक रूप हो। हामीले म त अनि आचार्य मुनिको सुन्दै गर्दा अनि उहाँहरूले भनेको सुन्दै गर्दाखेरि पहिला पहिला लाग्थ्यो होइन म पनि मलाई भक्ति गरे जस्तो लाग्थ्यो। तर मैले यो धोती तिलक लगाउँदैमा, यो वैष्णव पोसाक लगाउँदैमा जबसम्म अन्त हृदय परिवर्तन हुँदैन, हृदय मनलाई काबुमा राख्न सकिँदैन, तबसम्म भक्त भइँदो रहेछ। अनि म आफूले आफूलाई जुन विशेषसँग निहालेँ हेर्दाखेरि के हुन्छ भन्दाखेरि अब जबसम्म हामीमा काम वासना र भौतिक अभिलाषा हट्दैन तबसम्म हामी भक्त भइँदो रहेनछ, भक्त भन्नै मिल्दो रहेनछ। हो, त्यो काम वासना र भौतिक अभिलाषा हो हामी यो बाहिरी देखावट त्यो मेटाउनको लागि भगवानको चरण पाउ पर्ने, यही स्कन्द 11 बताए अनुसार भगवानको चरण पाउ पर्नु पर्यो। जबसम्म भगवानको चरण पाउमा परिँदैन तबसम्म हाम्रो वासना, काम वासना र भौतिक अभिलाषा हट्दैन। हो, त्यो भौतिक अभिलाषा र काम वासना नहटिकन उसले म को हुँ भनेर आफूले चिन्नै सक्दैन, आफूलाई आफूले चिन्नै सक्दैन। नचिन्नेले जबसम्म उसले त्यो चिन्दैन, यो भौतिक जन्जालमा अलिकति पनि निमेष भौतिक अभिलाषा रहन्जेलसम्म अब यो संसारमा जुन जन्मिरहनुपर्छ, मरिरहनुपर्छ, जन्म मरणमा यसमा परिरहनुपर्छ, यो सांसारिक जेलमा जेलिरहनुपर्छ, यो बताउनु भएको छ। त्यस कारणले यहाँ यो यसबाट मुक्ति हुनका लागि सबभन्दा पहिला यो यसरी नै यहाँ कपिल देवले देवहूतिलाई आफ्नो आमालाई बताउनु भए अनुसार हामीले सबभन्दा पहिला यो आत्मा र शरीरको सम्बन्ध देहिन अस्मिन् है भने जस्तै यो अब आत्मा र शरीरको सम्बन्ध यसलाई बुझ्नुपर्छ। यसलाई बुझेपछि आत्माको महत्त्व थाहा हुन्छ। आत्मा तत्त्वको महत्त्व थाहा भइसकेपछि बल्ल हामी गुरुको शरणमा पर्न सक्छौँ। गुरुको चरणमा पर्नु भनेको स्वयं हो, यहाँ आचार्य मुनिले बताउनु व्याख्या गर्नुभएको छ, गुरुको शरणमा पर्नु भनेको स्वयं भगवान गुरुको माध्यमबाट उपस्थित हुनुहुन्छ भने गुरुको चरणमा पर्नु भनेको स्वयं भगवानको चरण पर्नु हो। भगवानको चरण परिसकेपछि के हुन्छ भन्दाखेरि हामीमा रहेको भौतिक अभिलाषा र काम वासना जुन वासना तृप्ति हुन्छ त्यो आफै हराएर जान्छ, त्यो मेटिन्छ। त्यो मेटिसकेपछि आफूलाई चिन्न सक्छौँ। आफूलाई चिन्न सकिसकेपछि यो भौतिक अभिलाषाबाट अलग भएर आध्यात्मिक चिन्तनमा हामी बल्ल प्रवेश गर्छौँ, प्रविष्ट हुन्छ बल्ल हाम्रो आत्मा आध्यात्मिक चिन्तनमा प्रविष्ट भइसकेपछि उयो मनमना भव मत भक्तो हो, यो भगवान्ले भन्नुभएको छ, मेरा भक्तले, शुद्ध भक्तले निरन्तर मेरो चिन्तन गरिरहन्छन्। जस्तै यो कुरा हामीले अनुभव गरेको जुन तरिका हरेक तरिकाबाट त्यसलाई रमाइलोको रूपमा लिनुहुन्छ विभिन्न माध्यमबाट। जस्तै हामीले परमपूज्य गुरु महाविष्णु गुरु महाराजले त्यो देखाउनु भएको छ। उहाँ जति बेला पनि के हुनुहुन्छ भन्दाखेरि भगवानको नाम हरिनाम चिन्तन हो। हामी यहाँ एयरपोर्ट जाँदै थियौँ, उहाँले विभिन्न हो त्यहाँ प्रभुजी नै हुनुहुन्थ्यो। हामीलाई मान्छे एउटै लयबाट हरे कृष्ण महामन्त्र गाउँदाखेरि हुन्छ झन्झट लाग्ने हुन्छ नि हो, त्यो मिनट मिनटमा फरक फरक हो, आवाज फरक फरक तरिका फरक फरक लयमा मान्छेलाई के त उत्साह उमङ्ग भन्ने भने यो हरिनाम हो नामलाई हामीले विविध तरिकाबाट सहज तरिकाबाट हामीले त्यसलाई ग्रहण गर्न सक्छौँ। त्यो नामले नै हामीमा के ल्याउँछ? शुद्धता ल्याउँछ। जब हामीले अब हामीलाई वस्त्रहरू अथवा हाम्रो शरीरहरू साबुन सर्फले सफा गर्छौँ, बाहिरी शरीर, त्यसरी नै हाम्रो अन्तर्हृदय आत्मालाई सफा गर्ने भनेको नै हरिनाम हो, भगवानको नाम हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसले नै के हुन्छ भन्दाखेरि हाम्रो जुन यसले नै हामीलाई शुद्धता दिन्छ। जब यो शुद्धता दिइसकेपछि हामी यो भौतिक जुन प्राकृतिक जुन यो भौतिक प्रकृतिका गुणहरू छन्, सत्व रज तम, यी तीन गुणभन्दा माथि उठ्न सक्छौँ। तीन गुणभन्दा जबसम्म माथि उठ्न सकिँदैन तबसम्म आफूलाई चिन्न सकिँदैन। आफूलाई नचिनिकन, आफूलाई नबुझिकन छुट्याउन भगवान जुन प्रकृति र पुरुषको विशेष गर्न नसकिकन यो सकिँदैन भने यो भौतिक जन्जरमा हामी जेलिरहन्छौँ। जबसम्म जेलिन्छौँ तबसम्म यी परिबन्धनमा परिरहन्छौँ भनेर यहाँ जुन प्रभुपादले बताउनु भएको छ र जुन भगवान कपिल देवले पनि देवहूतिलाई यही शिक्षा दिन खोज्नु भएको छ भन्दै आजको भागवतमा सत्रलाई यहीँ बिट मार्न चाहन्छु। यस सम्बन्धी केही जिज्ञासा रहे भन्न सक्नुहुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की। हरे राम हरे राम कलौ नास्ति।